त्यस्तै लेख्दै जाओ। आफ्नो अनुहार देखाउन नसक्ने चाहिँ कातरहरूले फेक आइडी बनाएर त्यसरी नै लेख्दै जानु, तिमीहरूलाई शुभकामना छ। मेरो नाममा अझै लाखौँ चाहिँ हार्दिक श्रद्धाञ्जली दिनु, मेरो परिवारकै तर्फबाट तिमीहरूलाई धन्यवाद छ, शुभकामना छ। जसको नाममा श्रद्धाञ्जली आएको छ ती सबै परिवारको तर्फबाट तिमीहरूलाई धन्यवाद छ। विदेशमा बसेर, धरान बाहिर बसेर हामीलाई श्रद्धाञ्जली लेख्दाको मजा लिइरहेका छौ। रक्सी खाएर लेख्छौ होला, जाँड खाएर लेख्छौ होला, मासु खाएर लेख्छौ होला, भ्रष्टाचार गरेर लेख्छौ होला, अर्काको सम्पत्ति खाएर लेख्छौ होला। तिमीहरू लेख्नेलाई फेरि हाम्रो तर्फबाट धन्यवाद छ। तर धराने जनता सचेत छन्, धराने जनता त्यसको पछाडि लाग्दैनन्। हामीले एउटा मुद्दा लिएर छलफलको लागि आग्रह गरेर 72 घण्टाको पत्र पठाउँदाखेरि त्यो पत्रलाई अपमान गरेर आज चाहिँ तपाईँको 27 गतेसम्म चाहिँ सडकमा हामीलाई उतार्ने काम गरियो। धराने जनतालाई दुःख दिने काम हो, धराने सेवाग्राहीलाई दुःख दिने काम हो, धरानका चाहिँ काउन्टरहरू बन्द गराउने काम हो, महसुल तिर्न नदिने काम हो, नगरपालिकामा सेवा दिन चाहिँ बन्द गर्ने काम हो। अनि त्यो नेतृत्व हिजो के भन्दै थियो भने अब म पानी निशुल्क खुवाउँछु भन्दै थियो। अनि त्यही नेतृत्व आज के भन्दैछ, ढोकाभरि प्रहरी राखेर आफू अगाडि आउन नसकेर हामीले बुझाएको ज्ञापन पत्र बुझ्ने बेलामा भेटातिर कुलेलाम ठोकेर अनि चाहिँ फेसबुकमा तपाईँको चाहिँ होइन यी दलहरूले चाहिँ के ख्याच्छन् भनेर फेसबुकमा घरभित्र बसेर होइन लुकेर किन त्यसरी गर्नु राजनीति? राजनीति हामी जस्तो खुल्ला चोरीमा पो गर्ने हो त नगर प्रमुखज्यू। त्यसले गर्दाखेरि तपाईँसँग तपाईँका समर्थक जस्तो तुच्छ व्यवहार हामी गर्दैनौँ, गर्दै गर्दैनौँ, गर्दा पनि गर्दैनौँ, आज पनि गर्दैनौँ, भोलि पनि गर्दैनौँ, पर्सि पनि गर्दैनौँ। तपाईँको कार्यकाल 5 वर्षकै हो, सबै मेयरको 5 वर्ष हुन्छ। थुप्रो मेयर यहाँ चाहिँ हुनुहुन्छ, रिटायर भइसक्नु भएको, तपाईँ पनि रिटायर हुनुहुन्छ। धराने जनता र मानव जस्तो चाहिँ व्यवहार देखाउन तपाईँ र तपाईँका चाहिँ शुभचिन्तकलाई हामी आग्रह गर्न चाहन्छौँ। 2 दिनको जिन्दगी हो, कसैसँग चाहिँ तपाईँको फेसबुकमा चिथोरिएर आफूले आफूलाई तथा नाम गाली गरेर एउटी महिलाले चाहिँ मुख छोडेको देखिरहेको थियौँ हामीले, तथा नाम गाली गर्छिन्, तिनी पनि त्यही महिलाकै कोखबाट जन्मेकी होलान्, तिनी पनि महिलै होलिन्। ती महिलाका सबै अङ्ग प्रत्यङ्गको नाम लिएर बुरु बुरु उफ्रिन्छन् विदेशबाट, के खान उफ्रेको होला बिचरा। यहाँ आएर बरु चाहिँ केही गरेको भए होइन, यहाँ आएर जनताको पक्षमा बोलिदिएको भए होइन, यसो हात जोडेर हिँडेको भए, ढुङ्गै बोकेको भए, बिरुवै रोपेको भए, बाटै बनाएको भए, पानी नै खुवाएको भए पनि हुन्थ्यो। त्यहाँ विदेशमा बसेर छाडा बोलेर तिमीलाई ठुली भन्दै हिँड्न नानी, गाली त गर्न जानेकी रहेछौ होइन। नेपाली अपशब्द जति तिम्रै चाहिँ व्याकरणमा रहेछ, राम्रो पढेकी रहेछौ, तिमीलाई पनि धन्यवाद छ। भरे मलाई पनि गाली गर्नु, तिम्रो कामै त्यही अरूलाई गाली गर्ने, तथा नाम आमा चकाली गर्ने रहेछ, तिमीलाई पनि शुभकामना छ। हामी सबैलाई शुभकामना दिन्छौँ र हामी चाहिँ आजको आन्दोलन अत्यन्त शालीन भद्र तरिकाले गरिरहेका छौँ। अस्ति पनि हामीले भद्र तरिकाले गर्दै गर्दा केही चाहिँ साथीहरूलाई चाहिँ धरपकड हुने कोसिस भएपछि केही चाहिँ घटना गयो। हामी चाहिँ दलहरू त्यो बाँदरे प्रवृत्तिबाट थिएनौँ, तर 2 वर्ष अगाडि जो मान्छेले जे गरे त्यही साथीहरू झझल्को आएर झुकिएर गरेछन्। त्यो कहिलेकाहीँ सपनामा देखेको कुरो विपनामा हो कि जस्तो लाग्छ। त्यसले गर्दाखेरि 2 वर्ष अगाडि जसले गरो त्यही मान्छे लुकिरहेछ, यतै पो छ कि भनेर बोर्डतिर हाम फालेछन्, साथीहरू झुकिएछन्। नझुक्किनलाई आग्रह गर्न चाहन्छौँ। जे यो घटना घटेको छ त्यो प्रति हामीले चाहिँ दुःख पनि व्यक्त गरेका छौँ। हामी राजनीतिक दलहरू चाहिँ यो सम्पत्ति, धरानी जनताको सम्पत्तिलाई तलमाथि पारेर एउटा सिनको पनि नभाँचिकन हामी आन्दोलन मार्फतै चाहिँ यो समस्याको समाधान गर्ने पक्षमा छौँ। तसर्थ कसैलाई आत्तिनु पर्दैन, कोही हामीलाई चाहिँ प्रतिकार गर्न तयार छन् अरे भनेको सुन्छौँ त्यो पनि पर्दैन, त्यति धेरै दुःख गर्नु पर्दैन, आफ्नो काम गरे हुन्छ। हामीलाई प्रतिकार गरिराख्नु पर्दैन, हामीलाई वार्तामा बोलाएर धरानी जनताको माग सम्बोधन गरे भइहाल्छ। त्यति चाहिँ फुर्ती पनि लाउनु पर्दैन, त्यत्रो धेरै घमण्ड देखाउनु नि पर्दैन। आखिरी चाहिँ मान्छे एक दिन मरेर जाने नै हो, मरौँला कुनै ठुलो कुरो भएन। त्यसले गर्दाखेरि यो जनताको आवाजलाई लिएर हामी यो ढोकासम्म आइराख्दाखेरि आज हामीले चाहिँ हामीलाई सम्बोधन गरेर पत्र पठाइयोस्। राजनीतिक दलले इमान्दारपूर्वक 72 घन्टे पत्र लेखेर नगर खानेपानी बोर्डको अध्यक्षलाई सम्बोधन गरेर हामीले स्वघोषित भने पनि जे भने पनि त्यहाँ सम्बोधन गरिएको छ। त्यसले गर्दाखेरि त्यही सम्बोधन जस्तै हामी 10 दललाई पनि सम्बोधन गरेर चाहिँ पत्र आओस्। त्यो पत्र आएपछि हामी पनि दलको बैठक बस्छौँ। हामी पनि तपाईँ एक्लै हुँदा त तपाईँलाई यत्रो अप्ठ्यारो छ, हामी त 10 दल छौँ, हामी 10 दलको एक मत भएर हामी वार्तामा आउँछौँ, हामीलाई पनि समय लाग्छ। त्यसले गर्दाखेरि तपाईँले जति छिटो बुद्धि पुर्याउनु भयो त्यति छिटो चाहिँ पत्र दिनुभयो र यो वार्तालाई चाहिँ वार्ता मार्फत यो चाहिँ आन्दोलनलाई वार्ता मार्फत समाधान गर्ने र असार चाहिँ मसान्तभित्रको दर रेटमा मैले त्यही रेट कायम गरेँ भनेर अहिले पनि घोषणा गर्नुभयो भने हामी वार्ता पनि बस्नु पर्दैन।
तपाईँको चाहिँ त्यो ल्यागत छ, त्यो हिम्मत छ। हिजो मैले चाहिँ निशुल्क खुवाउँछु भनेको थिएँ, तर मैले झुक्किएर बढाएछु, मैले चाहिँ लैलैमा बढाएछु, मैले नपढिकन बढाएछु भनेर अहिले पनि यो नगरपालिकाको गेटमा आएर एउटा ठुलो माइक बोकेर यतातिर फर्केर धराने जनतालाई मैले चाहिँ असार मसान्तकै रेटमा चाहिँ यो खानेपानीको रेट कायम गरेको छु, यो बढेको होइन, यो म फिर्ता लिन्छु भन्नु भने तपाईँको हामी जय जयकार गर्दा यहीँबाट चाहिँ हामी आफ्नो घरतिर लागिहाल्छौँ। त्यसले गर्दाखेरि त्यति गर्न सक्नुहुन्न र हामीसँग चाहिँ टेबल टक गर्न मन लागेको हो भने छिटोभन्दा छिटो पत्र पठाउनुहोस्, हामी छलफल गरेर चाहिँ तपाईँसँग वार्तामा आउन तयार छौँ। ढिलो नगर्नुहोला। तपाईँले जति ढिलो गर्नुभयो धरानी जनता त्यति उत्तेजित हुने सम्भावना बढेर जान्छ। त्यसैले चाहिँ यो व्यक्तिगत कुरा होइन, यो तपाईँको घरको कुरा होइन, यो हाम्रो घरको कुरो होइन। तपाईँले घरको सम्पत्ति दिनु परेको छैन, हामीले चाहिँ घरको सम्पत्ति लिनु परेको छैन। त्यो भएको कारणले गर्दाखेरि यो चाहिँ सामाजिक कुरो हो, यो चाहिँ सामाजिक न्यायको कुरो हो, यो जनतालाई प्रत्याभूत हुने कुरा हो। तसर्थ मेयर साहब, अध्यक्षज्यू, चाँडोभन्दा चाँडो चाहिँ पत्र पठाउन हामी सभ्य भाषामा आग्रह गरिरहेका छौँ। हामीलाई यहाँ नारा जुलुस गर्न मन छैन, हामीलाई यहाँ गेट अगाडि उफ्रिन मन छैन, यहाँ तपाईँलाई हामीलाई तमासा देखाउन मन छैन। तपाईँ जस्तो चाहिँ अरू 2-3 वर्षसम्म चाहिँ एउटा माइक बोकेर कराउँदै हिँड्ने हामीलाई फुर्सद पनि छैन, धेरै काम गर्नुपर्ने छ। तसर्थ चाँडोभन्दा चाँडो पत्र पठाएर धरानी जनतालाई सम्बोधन गरेर यो वार्ताबाट आजै निकास निकाल्नको लागि यहाँलाई चाहिँ हामी विनम्रतापूर्वक आग्रह गर्छौँ। हामीले सबै साथीहरूलाई धैर्य भएर बस्न आग्रह गरेका छौँ। हामी आज चाहिँ नाराबाजी भन्दा पनि हामी चाहिँ धरना दिने कार्यक्रम रहेकोले हामी शान्तै भएर बस्छौँ, तर शान्त बस्दाको पराकाष्ठ नागो र समय चाहिँ घड्किँदै गयो र त्यसबाट फेरि अरू चाहिँ परिस्थिति उत्पन्न भयो भने त्यो त फेरि स्थानीय सरकार प्रमुखले जिम्मा लिनुपर्छ। तसर्थ चाहिँ सुन्दै हुनुहुन्छ होला भित्र, नसुने पनि तपाईँलाई सुनाउने साथीहरू छन्, लाइफमा बसिराख्नुहुन्छ, सामाजिक सञ्जाल तपाईँको राम्रो छ, गाली गर्न पनि भ्याउनुहुन्छ, हेर्न पनि भ्याउनुहुन्छ, रुन पनि भ्याउनुहुन्छ, नाच्न पनि भ्याउनुहुन्छ, होइन, मैलो मैलो लुगा लाएर फोटो खिच्न पनि भ्याउनुहुन्छ, खुकुरी भिरेर हिँड्न पनि भ्याउनुहुन्छ, सुनिराख्नु भएकै होला। तपाईँलाई चाहिँ हामी चाहिँ सर्दै गर्छौँ, सम्मानै गर्छौँ। धरान उपमहानगरपालिकाको मेयर हो, हाम्रो पनि हो, तपाईँ सबैको। त्यसले गर्दाखेरि तपाईँलाई चाहिँ चाँडोभन्दा चाँडो हाम्रा मागलाई सम्बोधन गरेर हामीलाई चाहिँ संयम बनाउनको लागि तपाईँकै हातमा चाहिँ सबै कुरो डाँडो पुन्यु रहेकोले यो पत्र चाहिँ चाँडो पठाउन आग्रह गर्दै हामी चाहिँ धैर्यतापूर्वक आन्दोलनमा बसिराख्ने पनि यहाँलाई जानकारी गराउन चाहन्छौँ। धन्यवाद।